उता।
उदे।
Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसके साथीहरू। सो सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ हाम्रो रोटी हाल्ने कार्यक्रम हुँदैछ है। अनि के कस्तो हुन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि रोटीहरू के कस्ता पाक्छन् त साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला है त। अनि मेरो यो माइतमा चाहिँ यस्तो राम्रो हजारी पनि फुलेको छ कि साथीहरू। जे होस्, यति राम्रो घर पनि रङ्गाएर भाइले एकदम राम्रो बनाएको छ। यता यो बेलौतीको रुख, टोयलेट बाथरुम, सानो सानो मेनी पाठो पनि रहेछ। हे लम्काने लम्काने, यहाँ चाहिँ बुवाले के गर्नु भयो, हँसी उचालेर घरमाथि एउटा कपडा सपडा धोएर हेर्नु रमपम। मर पिठो मर बेसरी त्यहाँ घाइते नपारे फेरि लथ्रक पार्ने पिठो।
गठन गराइन्छ।
फेरि आइयो यो पाठो छो
के हो कि यो पानी बाब्रो
ल न
पानी पाठो जस्तो छ र।
भयो कि नै?
राम्रोसँग मारिस् कि नै?
अह, मरिच पाप लाग्छ।
मरिस् कि पाप लाग्लै? राम्रोसँग मार्ने यहाँ
मारेको छु दुश्मन सम्झी सम्झी यस्तै मारे।
के मुगलले हुनु अब साटो गराउनु नि दिदी। ए दिदीलाई चाहिँ साटो बनाउन लाग्नु भएको छ है साथीहरू। यहाँ मुखैभरि पिठो लाने अरे यता हेर्नु त
हेर्दैन म।
लिपस्टिक सेतो, अरू लाटो लिपस्टिक लान्छ नि, रातो लिपस्टिक लान्छ नि, दिदीले सेतो लिपस्टिक लानु भएको छ। यहाँ पिठो मकले तयार पनि भइसक्यो। अब साटो मकलले बाँकी छ। म चाहिँ रोटी हाल्ने बेला हो, रोटी हाल्नेमा मात्र हो म चाहिँ। यति राम्रो हजारीहरू फुल फुल्या छ, कस्तो दामी छ कि हजारी। हेरौँ न साथीहरू, वाह। यो भाले के गर्ने हो नानी? यो भाले के गर्ने हो?
काटेर मासु खाने,
अलि राम्रो हेर्दा देखा त। आज रोटी हाल्ने दिनमा यत्रो यो ढोक्रै भाले काट्न लाग्यो साथीहरू। आज मासु खाने हो, मासु खाने,
लोकल भालेको मासु।
के हो?
लोकल भाले।
त्यहाँ हाल्ने पानी
पानी
ल उम्रिएको पानी
ले नानी यहाँ।
बाई बाई टाटा। आउनु त्यहाँ
छिटो छिटो काट्नु, छिटो छिटो।
के डर लाग्दैन आँखा।
मान्छेको 22 वर्ष उमेर र यसको 1 वर्ष उमेर एउटै हो। कस्तो साह्रो छ खुट्टा।
हाबडे
सिधै पूजा गरेर काटेको जस्तो देखेर। ल मानव परमेश्वरी
हो त्यति हुनु त्यो जुम नगर त धेरै उ नदेखाएको।
उलाई फुत्केलाई फुत्केलाई भाइ अलि नमस्ते।
भाले नकाटे धेरै वर्ष भयो कि हो।
ओ मऱ्यो अब।
गाइस हेर्नुहोस् यहाँ,
अलिक पर भाइलाई पनि देखाउनु पर्छ, यो भाले मात्र देखाएको कि।
आफूले भालेमा देखाउनु भन्नुहुन्छ सबलाई देखाए।
ल। पानी उम्ल्यो, पानी उम्ल्यो, दिदी उता।
उदे।
मासु रेडी भयो मासु।
के राहाल वर्षाले अहिले खुवाएछ।
गोलो गराउ क्या अब पुरी।
अहिले पनि नलग्थ्यो कि नानी त्यसले गराए।
यहाँ फेनि हाल्ने तरुनीहरू पर्सि चिया हेर त
खै अर्को दिनुहोस् यो सिद्धिको अर्को दिनुहोस्
काटे हात पनि त्यहाँनिर
कति बन्दैन अरे।
अर्को के अर्को
गोली छनहरू गोली
अनि लुरी लाउने दिदीहरू
सिद्धिको यहाँ
ढोक्दै गराउनु गएर है यो सुप जान्छन्।
रसको अझै कति
ले
राम्रो
छिटो हाल के रोटी।
हाल्छ
क्या यो गाडी बिहान यहाँबाट जाने
पर्सि चिया रोटी बन्दैन,
बनिरहेको छ।
गजब हालेछ है सिक्ने।
कैँची पारी
त्यो तेल पहिल्यै लामो गराल्छ त्यो तेरो कम्मर भाँचिको।
झनै भन्छ
अब भातै पानी नि कतै गर्ने हो र।
अनि के आटो खान्थ्यो
आटो पकाएपछि जाइन केटाहरूले आटो खान्नन्।
है
भातै पकाउनु
साँझ गराउने यहाँ जाने भोग भन्दैनन्।
मलाई त भोक लागेको छैन।
काहीँले मैले ओरौँला। त्यता यता भइहाल्छ एक वर्ष चाउचाउ।
अलि छोटो तान कि तैँले कति लामो तान्या पहिले।
चिया पकाइन रोटी खाए खाया
ल्याउ त ल।
त्यो सलिनाले चिया खाइन त आया पो भन्छ, के खान आएर उनीहरू।
अस्तिमै भोक लागेको छ। चाउचाउ खाउने
आफै जाएन नि भोकलाई थाहा।
त्यो दिदीहरूले डोनट खायो दुइटाले।
चाउचाउ रोटी पनि बेच्छु भन्नु मानेन।
मैले दुइटा हाल्छु कि
कस्तो बानी जाएन
अलि छोटो गराइसक्यो हो भयो, अलि छोटो।
त्यो पहिले त्यहाँबाट त्यस्तै तान्ने छ, त्यहाँ लामो हुन्छ भयो।
त्यही त क्या लामो
है।
लामो
खै हो पिठो
धेरै नतानिस् क्या पहिले।
यहाँबाट काटिन यो। अरे यहाँ कस्तो
यहाँ नि बाघ नानी माझ्ने।
पर्सि पनि राम्रो हाल्ने रहेछ रोटी, ट्याक्क भरे।
काट्ने आज त कति भएछ रोटी। हिजो अस्ति हाल्थेँ कि हिजो खुब राम्रो।
पिठो कस्तो अर्को छ त अनि
पिरो कसो त कौले आहा।
अर्कै भयो कि उही त हर गाँठे अलि जाँगर नमानेको जस्तो मानेको छ है।
साह्रो मानेछन् कि
अहिले डल्लो डल्लो हानिदिन्छु म त।
खै भित्र कतापट्टि लग्यो खै के पिठो उडल्ला।
यहाँ छ क्या टक सामान।
यहाँ चाहिँ मासु पकाउने, भात पकाउने जिम्मा लिएको छु मैले चाहिँ। मासु भात पकाउने, परपट्टि अब रोटी बनाउँदै हुनुहुन्छ आफ्नो आफ्नो तालमा। मासु चाहिँ अब मेरो काम रोटी हाल्नबाट त बचेँ म, भात तरकारी पकाउनबाट बचेन कि गाह्रो छ। पकाउनु पर्यो, आफूले पनि खानै पर्यो, अरूलाई पनि खुवाउनै पर्यो। यस्तो राम्रो मासु है, मासु तयारी हुँदैछ। अनि म चाहिँ भात तरकारी पकाइसकेँ अनि रोटी हाल्दै हुनुहुन्छ, रोटीहरू हाल्दै। यिन रोटी सुध्रियान् कि बिग्रियान्
हेर्नुहोस् गाय भन्नुहोस्,
कुदन लब्बो बनाएर चाहिँ
गाय भन्ने गाय
गाय पनि
कहाँ सम्झेर हाले अन्त नि उठाउने क्या यस्तो त हुन।
यस्तै त हुन नि त्यो फोटो दिनु
अन्टीहरू कस्तो भएको रोटी
यस्तो भएको लाग्दैन।
इन्जाइन लगाउनु भएर हाल्नु।
हाम्रो घरको जाइन हाल्यो यसरी हामी हाम्रो
रोटै यिनी हुन्,
यहाँ रोटी जम्मै यस्तै हुन्छन्। कस्तो
यस्तो पनि रोटी यस्तो हुन्छ। अरू
यिनी भन्दा कस्तो हुन्छ त क्या।
फुल्लिन त फुल्ले खानु कोही के बिग्रियो।
अब
पानीमा चोपल्ने अन्टी हुनुहुन्छ, यता पकाउने आमै।
यो कोइला अलि लामो राख्ने बसेको राख्यो
बसेको भएको
रोटी ठिक ठिकै भएछन्।
यिनी हामीले यस्तो
म त यस्तो पनि गराउनु जान्दैन क्या भने कि गराउनु त गरायो।
हाम्रो पनि पछाडि त त्यसमा अलिअलि लामो गरेर हाल्नु
पटरी
पातलो गरेर हाल्नु। यो पहिला छोटो पनि पछाडि पछि लामो पछाडि
काट्ने।
छोटो पनि लामो बेसी पछाडि दिएको त्यहाँ
सकिगयो हालेर
क्या
माइती घर माइती रोटी लाग्ने
चाहियो।
ब्लेड हराएको
सकियो दिदी लोरी
लास्ट यो
सकियो।
काट्नु हुँदैन
हुन्न क्या
हाम्रो लोरी लाउने स्टाइल।
केटा त्यतिकै भिडियो न गराउनुहोस् है, म युट्युबमा हाल्नु छुट्टै मेरो आइडीबाट।
कसरी बाटो छ यहाँबाट
ए तिनटी हो नि रोटी पसार्ने कस्ता गरे खान्, रोटी पनि कस्ता गरे खान्।
राम्रो कसरी
बाटो मिल्नु कहाँ हुन्छ हुन्न क्या। म त अझ ऊ भइन हौ, गोरी हुन्छ भने त्यो एउटा पनि के हो फुल हो नि। तपाईँले मैदा पिठो सफा खाने त्यो
हजुर
मैदा पिठो
खै त्यो दिनको
के गराउनु
बाध्यता छ नि, बाध्यता छ नि दिदीहरू पनि हालिसकेको भन्छ नि म रोटी
के गीत लागेको गरे
नगराउन कस्तो डल्लो मात्र पानी खोज्नु
तिमीले नगराउ म गराउँछु।
नहाल्नु नानी तिमीले राम्रो
रोटी हाल्ने स्टाइल फेरि
त्यस्तो मात्र हाल्नु
दे
दे हल्लिन्छु त यसरी मुन्डा
हो रोटी हाल्ने स्टाइल गराएको क्या टिकटकमा हाल्नु फेसबुकमा हाल्नु।
फेसबुक होइन युट्युबमा। ब्लेड खै के हराएर त्यो ब्लेड पनि
कतै उस पर्छ है, अलिक राम्रो गर।
कानु काट्छ बेच्छ नि त्यहाँ त,
फालिदिनु अब पैसा परे कहाँ खानु पाइन्छ? मैले खानु
को पानी के पानी हो र? त्यो उल्टोमा काटेर रोटी।
त्यो नि काट्या छैन।
राइस आउँछ अनि त्यो त लाम भारी तेरो कानमा।
भाइ पनि भाउ मऱ्यो, बाउ त बाउ,
मेरो भाइ
मेरो भाइ पनि मऱ्यो। त्यो अन्टीले कहीँ उलिया छ, तेरो बाले खान्छ त्यो ऊ जुस खाँदैन, त्यो लगिदियो उसलाई।
छिर्पा भात भन्छन् के लिनु
अन्टीले पनि जुस दिइरहेको छ अरे पो, तिमी बाउ छोरा दिए क्या।
के छोकिया छ अब? अलि ठुलो त्यो यो अलि ठुलो छ। कहाँ लाग्यो?
रोटी सोटी हालिसकेर काँक्रो खानातिर लाग्नुभएको।
यो गयो। मेरो काँक्रा। त्यो चावा। अरू खा।
म त
चाउचाउ कस्तो मिठो हुन्छ त।
यो ठुल्ठुलो भिडियो कल गयो मैले बल्ल त्यसलाई नाम अहिले
ए घरघर तयारी छैन।
तपाईँ दिदीहरू रोटी हाल्नु जान्नुहुन्थ्यो त,
गयो।
किन सक्नु भन्नुहुन्थ्यो त।
त्यो काट्यो भइहाल्यो। हिजो काट्न ढाल्ने काट्ने यानमा
या कति पाखेर दाङ धान तल वान त प्यालो भइया छोरा।
अलि पाकेको छैन, खासो पाकेको छैन त्यो माथि उतान त काँचो खान त।
त्यो त छापन प्यालो दिन्थ्यो।
सानो के खानु पाएको नि धान।
तरै प्यालो भ्यायो।
फाइनली 5 किलो मैदाको रोटी यति धेरै भयो हैन। रोटी एकदम राम्रा फुलेका छन्। क्यामेरामा के भएर सुक्या जस्तो आयो। रोटी पनि हालिसकियो फाइनल्ली। अनि दिदीहरू पनि जानुभयो। म चाहिँ अब भाँडाकुटी माझिसकेँ। भाँडाकुटी माझिसकेँ। अनि माझेर म चाहिँ अब कपडा धुने भनेको हो। आजको काम कार्य पनि सबै सिद्धियो। सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला अनि लाइक सेयर पनि गर्नु होला है त। अनि हुन्छ त साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई सबैबाट म चाहिँ बिदा हुन्छु। Bye bye.